हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई नमस्ते अनि welcome छ है मेरो युट्युब च्यानलमा। श्रमदानमा चाहिँ उपस्थित हुनुको लागि म आज जाँदैछु। शनिबार शनिबार हुँदो रहेछ होइन श्रमदान। त्यो चाहिँ के हो त्यो विषयमा फुल्ली जानकारी छैन मलाई, अनि त्यो चाहिँ अहिले सम्बन्धित मान्छेहरूलाई चाहिँ म यसो सोधपुछ गर्नेछु होइन, उहाँहरू मार्फत थाहा पाउनुहुनेछ होइन। म चाहिँ उपस्थित हुने र त्यहाँ सरसफाइ गर्नुको लागि मात्रै हो है त। यस विषयमा चाहिँ मलाई भन्दा पनि उहाँ सम्बन्धित मान्छेहरू मार्फत म हजुरलाई जानकारी दिनेछु। अहिले चाहिँ म रेडी भइरहेको छु मेरो बाइकमा होइन। ट्रेन यो बाइकमा गएर अनि पारस बस पार्कमा भेला हुने, त्यसपछि त्यहाँबाट सरसफाइ गर्ने पार्कमा जाने हो। के घाम तपाइछन्
म त बुवा आउनुभएछ, ठुलो आउनुभएछ भ्लगमा एकदम
बाबु? मेरो छोरालाई welcome छ फेरि पनि भ्लगमा। हिजो कहाँ गयो भ्लग खिच्ने मान्छे तिमी?
को अर्को बाबु? ए म तपाईँ आउँदै आउनु न यहाँ, अनि आउनु न, म भ्लग बनाइहाल्छु नि।
ल ल नेक्स्ट टाइम टाढी जानु लाग्यो क्या। ल बाई बाई।
के अरे
आज कति बेला हो खाने?
राति देखेर रहेछ कस्तोले दिदी त्यो कुकुरले।
ल है त। अहिले चाहिँ पारस बस पार्कमा छु। यहाँनिर कहाँनिर जम्मा भएर जाने रहेछन् क्या यहाँबाट। कोही पनि आएनन् कि हो बाबु? अरू श्रमदाताहरूलाई एकछिन कुरियो, तर उहाँहरू चाहिँ अलि ढिलो हुने भएको हुनाले चाहिँ हामी तिनजना मात्रै लाग्यो टिकौली जङ्गल हुँदै। अनि त्यसपछि हामी सिमलटारी चोकबाट देब्रेतिर मोडेर सिधै लाग्यो। भित्रभित्र पनि हेर्नु न यस्तो दामी बाटो, पिच हेर्नु त कस्तो राम्रो। फाइनली हामी फाइनल डेस्टिनेसनमा आयौँ। झन्डै 26 किलोमिटर जति हो नारायणघाटबाट राइड गरेर। यहाँ भित्र सिमलटाँडीबाट पनि भित्र रहेछ यस्तो दामी ठाउँ। हेर्नु न पहाडको फेदमा आइपुगेछ, पिच पनि यति राम्रो रहेछ यहाँसम्म होइन। अनि हामी चाहिँ यो भित्र रहेछ अब आजको श्रमदान गर्ने होइन। अब एकछिनमा चाहिँ सबै उपस्थित हुँदैछन् बिस्तारै बिस्तारै। श्रमदानको ड्रेस पनि लगाइयो। अब बाबु दुईजना बाबुहरूसँग पछि पछि जाँदैछु। कस्तो अनुभव हुन्छ है त। मलाई पहिल्यैदेखिको इन्ट्रेस्ट हो क्या, धरानमा गएर कम्तीमा नि एक हप्ता चाहिँ श्रमदान गर्छु भनेको भ्याउँदै नभएर यो डुलुवाले आज चाहिँ हाम्रै चितवनमा यो प्रोग्राम रहेछ। अनि 4 हप्ता भइसक्यो रे बाबु आज। अनि म त अघि 3 हप्ता भनेको होइन, आज चौथो हप्ता रहेछ। अनि आज चाहिँ म डुलुवा चाहिँ आज बल्ल फुर्सद पाएको भएर आएको छु। हामी तिन ल thank you.
ओके, जय श्रमदान। हजुर हजुर,
आज चाहिँ बाबुहरूसँग श्रमदानमा सहभागी हुन पाएँ। ल है त सुरु।
या हस्, let's go.
अब उहाँहरू चाहिँ सुरु गरिसक्नु भएको छ, हामी चाहिँ ढिलो आयौँ होइन। अब कहाँबाट सुरु? ल पहिला भगवान्को दर्शन गरेर यहाँ 3 ठाउँमा गर्ने हो अरे यो गुम्बा, अनि उता चर्च, अनि उता कता हो मन्दिर छ अरे। यहाँ हल्का फुल्का परिचय कार्यक्रम भएको थियो बाबुको र मेरो।
चाहिँ कन्टिन्यू गरौँ भने क्या, जहाँ जहाँ हुन्छ, जहाँ जहाँ बोलाउँछ त्यहीँ त्यहीँ काम गर्दै जाने।
हजुर, खोइ हाम्रो चर्चको साथीहरूलाई पनि निम्ताएको देखा परेको छैन। अर्को कुरो हाम्रो मन्दिरको साथीहरूलाई निम्ताएको टाइम नभएर हो कि।
आजको हाम्रो कार्यक्रम सुरु हुँदैछ है त। मैले त खुकुरी पनि ल्याएको कता गयो?
सबै गर्ने न हेर्नु पऱ्यो।
मैले त खुकुरी पनि ल्याएको छु।
झ्याम झ्याम उता ऊ खुकुरी उता हान्ने हो, यहाँ त हान्ने। अब यहाँ।
हामी चाहिँ सरसफाइ गर्दैछौँ। यत्रो जम्मा भइसक्यो, ऊ पानी थुप्रो भइसक्यो। हामीले चाहिँ झार उखाल्ने, यो भाइले चाहिँ झार त्यहाँ लगेर थुपारेको झार चाहिँ ऊ यसरी हाम्रो हेल्पर है यो भाइ चाहिँ है बाबु। अनि त्यहाँ लगेर जम्मा गर्ने बाबुको काम चाहिँ है बाबु। हामीले चाहिँ यसरी यहाँ भाइ पनि छन्, यहाँ दिदीहरू हुनुहुन्छ, सबले सरसफाइ गर्दैछौँ। पसिना त यस्तो दामी आएको छ, यस्तो रमाइलो। ऊ नानीहरू पनि दामी भइरहेछ है। बाबु तिम्रो नाम के रे?
मर्छन्।
अमर हो। यो अमर भाइ चाहिँ यतैको रहेछन् होइन, यहीँ सिमलटारीतिर हो।
गाडी।
अमिली पानी।
अमुली पानी रे। अब ह
यतै बस्छ, यतै बस्छ।
यसको घरमा त हामी बासै वान गुरु
वन गुरुको
कताकोलाई वान ग्रुप भन्छ?
योलाई।
योलाई हो वान ग्रुप? ओहो, वान ग्रुप टू ग्रुप भन्नु चाहिँ सुनेको, आज चाहिँ वान ग्रुपमा आएर श्रमदान गरिँदैछ। अघि आफ्टर बिफोर देखाउनु बिर्सेछु, काम गर्नुलाई हतार हतार भएर। मेरो हेल्पर त फेरि यहाँ आइपुगेछन् है बाबु। ल हाम्रो भान्जाले चाहिँ धमाधम झाडी फाँड्दैछन्, ठिक छ।
एकदम ठिक छ मान्छे।
हाम्रो बाबुले चाहिँ हेल्पर गर्दैछन् के हो। यसको एरिया चाहिँ कहाँसम्म रहेछ हजुर? ओ परसम्म। अनि फेरि उतापट्टि चाहिँ के छ? उतापट्टि चाहिँ अर्को के मन्दिर छ? ए यता चाहिँ देवी मन्दिर, यता चाहिँ गुम्बा, यो एरिया चाहिँ। अनि अर्को चाहिँ चर्च चाहिँ कता छ रे बहिनी? अर्कै ठाउँ हो। अनि त्यहाँ पनि सरसफाइ गर्ने। पसिना त यस्तो दामी आछ, एक्सर्साइज पनि हुने होइन, यहाँ सरसफाइ पनि हुने। गाउँको पुरा उर्लिएर आछन् है साथी हो। हाम्रो एसिस्टेन्ट भाइ फेरि यहाँ छ। थाक्यो बाबु?
थाक्यो।
हो ल ल एकछिन रेस्ट गर्ने। कोही चाहिँ यहाँ रुखको तल तल हाँगाहरू चाहिँ काट्दैछन्। ए सानो सानो नानीहरू बाबुहरू पनि आछन् है। ल ल काम गर बा, काम गर बा। उतातिर पनि छन्। आजको श्रमदान चाहिँ दामी हुँदैछ। बाबुले चाहिँ उहाँ रुख काट्दैछन्, हामी चाहिँ रेस्ट गरेछु है बाबु। बाबु यता आएर, घाम त बेसरी लागेछ। बाबुले कस्तो काम गर्छ, अरूले यस्तो जम्मा गर्छन्, बाबुले चाहिँ उठाएर थुप्रोमा राख्छ यो बाबुले। के समातेको बाबु? दगुरेर आउँछ फेरि। आऊ आऊ आऊ। सानो सानो मान्छेहरू है, श्रमदानहरू यहाँ नानीहरू हो। के के नाम हो ल भन।
मेरो दिव्या लामा, मेरो अनामी,
हो ल ल ल ल ल ल मेरो भ्लग हेर है। डुलुवा बिना, डुलुवा बिना बिना।
के डुलुवा, डुलुवा बिना
हेर है, कतिको हेरेछौ युट्युब? ल तिमीहरू आउँछ। ओके ल ल ल है त।
टिकटक ओके ल।
अब लास्ट फाइनल सक्यो यो गुम्बामा चाहिँ। त्यसपछि ऊ त्यहाँ देवी मन्दिरमा जाने हो अरे। अब पहिलो सेसन चाहिँ यो गुम्बाको कार्यक्रम चाहिँ सक्यो होइन बाबु? अब नेक्स्ट बिफोर आफ्टर देखाउनु पर्ने हजुरहरूलाई होइन। अब काम गर्नुमा बिजी भइयो। यस्तो झाडी थियो यहाँ होइन, यस्तो खुल्ला भएको छ। अनि खास यस्तो झाडी हुनुको अर्थ चाहिँ के हो? यहाँ यस्तो गुम्बा भएपछि त यहीँको मेम्बरहरूले चाहिँ, कार्य समितिहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने हो। किन हो यस्तो सेलाएको, जताततै त्यस्तै रहेछ कि के हो, कुरो बुझियो भन्दाखेरि टोइलेट बाथरुम पनि छ, ऊ किचनहरू छ, त्यस्तो मजाको रहेछ यहाँ। तर चाहिँ यहाँ सरसफाइ चाहिँ अलि ध्यान नदिएको बुझियो। श्रमदानमा फर्स्ट टाइम आएको होइन, यहाँ आउँदाखेरि चाहिँ भगवान्कै गुम्बामा चाहिँ पहिलोचोटि आउन पाएँ, एकदम खुसी लाग्यो होइन।
हजुर।
अनि यो श्रमदान गर्दा चाहिँ भित्र मनदेखि चाहिँ एकदम आनन्द फिल हुने रहेछ। त्यस कारण यहाँ गुम्बाको प्रमुख हुनुहुन्छ होइन तपाईँ?
हजुर हजुर।
यहाँ यो ठाउँको लामा हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरको नाम चाहिँ तुलर तामाङ।
कुलबहादुर तामाङ।
अनि यहाँ चाहिँ म यहाँ फर्स्ट टाइम आएको होइन, तर चाहिँ यहाँ चाहिँ समिति छ कि के छ यहाँ चाहिँ हजुर?
छ, समिति छ।
अनि यो सरसफाइ अहिले गरेपछि त हजुरलाई कस्तो फिल भइरहेछ?
एकदम धेरै पहिल्यैदेखि सोचिराखेको थियो र हाम्रो मेजोरिटी नमिलेको थियो त अहिले हाम्रो क्याप्टेन अब बुद्धि गुरुङज्यू र हाम्रो धनरामज्यूले चाहिँ यो कुरो राखिहाल्नुभयो।
हजुर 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 हजुर
राख्दा तुरुन्त राख्ने बित्तिकै पनि लागु पनि भयो। अब तपाईँहरूले साथ दिनुभयो, मलाई धेरै खुसी लाग्यो।
लागु पनि भयो होइन। अनि यहाँ पहिला पहिला चाहिँ अब हजुरको कमिटी हुन्छ नि, यहाँ प्रोग्राम हुने के के होइन, त्यसो गर्दा सरसफाइतिर ध्यान दिनुभएको थिएन?
हजुर हजुर। सरसफाइ हाम्रो चाहिँ अब समितिले भन्दा पनि अब गाउँ सबै मिलेर चाहिँ यसो मिटिङ गरे।
हजुर गाउँकै
अब यो चाडपर्वको टाइममा मात्रै उपस्थित हुने त्यति त्यस्तो चाहिँ भइरहेको थियो।
उपस्थित हुने, अरू बेला छैन। ए जे होस् त्यतिखेर चाडपर्वतिर जस तपाईँहरूको प्रोग्राम हुँदा चाहिँ भेला भएर सरसफाइ चाहिँ हुन्थ्यो।
सरसफाइ हुन्छ, भइरहेकै छ अहिलेसम्म है।
ए ल ल, यस्तो मेजोरिटीमा चाहिँ सरसफाइ हुँदा चाहिँ खुसी लाग्ने है एकदम।
त्योभन्दा एकदम खुसी, बेग्लै खुसी।
ल ल, thank you है त।
हस्।
हजुर, अब हामी त्यसपछि चाहिँ हामी कहाँ कहाँ जान्छौँ?
यो मन्दिर खास गरेर भूमिपति देवी मन्दिर भन्छ यसलाई।
हजुर,
पहिला झाँक्री मेरै बा हुनुहुन्थ्यो, मेरो बाले बनाउनु भएको हो।
ए अँ अँ अँ
पछि गएर अनि हाम्रो बौद्धिज्मपट्टि हामी ढल्किएपछि यतापट्टि चाहिँ अब वनहरू कम हुनु गयो।
अँ अँ हजुर,
अनि गएर अब हिन्दू संस्कारको दाजुभाइ दिदीबहिनीहरूले अब उहाँहरूलाई हस्तान्तरण गरेपछि उहाँहरूले फेरि चलाउनु भयो।
ए यहाँ अँ ए अँ, अनि त्यसको छेउमा फेरि यता चर्च छ अरे भन्ने सुनिन्छ।
अहिले राम्रै राम्रै चलिरहेछ। यहाँ चर्च मण्डल, यहाँ चर्च मण्डल छ, त्यसमा पनि हाम्रै दाजुभाइ पर्छ सैनुमा।
हजुर, ए हजुर हजुर,
उहाँले अब मनबहादुर तामाङ, उहाँ अब चर्चको चाहिँ सञ्चालक उहाँ हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ, राम्रै चलिरहेछ।
अह हजुर, ए ल ल, अब हामी यहाँ सक्यो होइन गुरु, मोटामोटी
हजुर, मोटामोटी सकियो भन्नु पऱ्यो।
सक्यो। अब त्यसपछि हामी यो दुई ठाउँमा जाने कुरो छ, मैले सुनेको छु होइन, यहाँ मन्दिरमा देवी मन्दिर र अनि यता चर्चमा है त।
अब हजुर हजुर हजुर, चर्च छ हजुर।
हस्, thank you. ल बाबु, के हो तिम्रो नाम? ए
बिचरा यिनी पनि पहिला हामीपट्टि थियो।
अँ अँ हजुर,
यिनी 3 छोरा छ, अपाङ्ग भएको भएर उहाँको आमा बा यो चाहिँ चर्चपट्टि लागेपछि ठिक हुन्छ कि भनेर यतातिर लाग्नु भएको छ।
ए अँ हो अँ ए ए त्यही त।
अब उहाँहरू मानसिकमा चेतनामा अलिक कमजोरी हो, त्यसले गर्दाखेरि।
ओ कति राम्री राम्री छोरीहरू नातिनीहरू हेर न, यता हेर।
अनि मेरो नातिनीहरू शरम मान्ने होइन नि त।
देवरजी चाहिँ हल्का हल्का घाइते हुनुभएको छ अरे होइन, माडीबाट आउँदा अलिक ढिलो भयो। अहिले चाहिँ यो गुम्बाको काम सकेर सबै श्रमदाताहरू चाहिँ एकछिन रेस्ट गर्नुभएको छ। सबै थाके जस्तो छन् कि थाके छैन? अब भित्रको चाहिँ सकियो, यो पर्खालदेखि बाहिर अलिअलि छ, त्यसलाई चाहिँ सरसफाइ गरौँ। अहिले चाहिँ हामी उता गुम्बाको काम सकेर अब यहाँ मन्दिरमा आएछौँ। उताको जस्तो त छैन होला है। ओ फुल पनि कति राम्रो रहेछ।
हो कि होइन? मैले आउँदैन।
यहाँ गुरु चाहिँ यहाँ मन्दिरको पुजारी हुनुहुँदो रहेछ। सफा त सफा रहेछ।
यहाँको घन्टी चोरेर लग्यो भनेको यार, यहाँको घन्टी त होइन, चोरेर लग्यो। ल होइन, त्यसै जाने तिम्रो हल्ला हल्ला गरेको।
दिनभरि यहाँ पूजा गरिदिन हावा पानी आएर पुरा मान्छेले मकै खेतीपाती लाउन पाउँथे, त्यतिसम्मको शक्ति थियो।
ए
कहाँको 98 हाल्नु मैले 90 हानेपछि त कहाँबाट हुन्छ त नि?
खास देवी चाहिँ फेरि यहाँ हुनुहुन्थ्यो रे, अनि पछि होइन, अनि पछि यहाँ चाहिँ मन्दिर स्थापना गरेको के।
कति घर छ तपाईँले डाटामा राख्नु भएको छ हाम्रो यहाँ मन्दिरमा आउने तपाईँको पुजारी 13 घरमा तपाईँ मात्रै हो।
98 4 50।
अब चाहिँ।
जय गोर्खा, जय श्रमदान। ल आजको दोस्रो सेसनमा चाहिँ यहाँ देवी मन्दिरको वरपर पनि सरसफाइ गरेर महिलाहरू यसरी पोलियो। अब मोटामोटी काम सकिँदैछ। अब सेकेन्ड सेसनमा चाहिँ हामी यहाँ देवी माईको मन्दिरमा चाहिँ हामी सरसफाइ गऱ्यौँ होइन। तर यो देवी त भनियो, तर कुन देवी यहाँ गुरुलाई सोध्छु है त।
नाम पदमलाल पौडेल, यहाँको पुजारी।
हजुर, यहाँको पुजारी हजुर। अनि कति वर्ष भयो त हजुर यहाँ?
मैले यहाँ चलाएको पहिलोचोटि चलाएको, मदेखि उपरान्त कोही चलाएको थिएन। मैले चलाएर सबै बनाउने मैले पनि अहिले 10 वर्ष भयो।
हो, यहाँ देवी मन्दिर भन्नुभयो, तर कुन देवी?
भूमे देवी।
ओ भूमे देवी होइन। अनि कुन कुन बेला चाहिँ एकदम भव्य पूजा हुन्छ उहाँ देवीको?
भव्य पूजा नौदुर्गाबाट, औँसीबाट, घटस्थापनाबाट नवमीसम्म भव्य पूजा हुन्छ।
हजुर। अनि चाहिँ एउटा कुरा सोध्छु हजुरलाई, यो श्रमदान भन्ने चाहिँ श्रमदाताहरू हुनुहुन्छ नि, अब यहीँ नजिकै अब बुद्ध होइन, अनि अलि उता चाहिँ चर्च, यहाँ चाहिँ देवी हिन्दू सम्बन्धी।
हजुर हजुर हजुर।
अनि हजुरहरूलाई यो श्रमदान चाहिँ कुनै धार्मिक होइन नि त, आफ्नो सो इच्छाले यहाँ पनि आउनु पर्यो श्रम गर्नुलाई, उहाँ पनि।
म पनि जान्छु, म गइरहेको छु, पल्तिर पल्लोसम्म गएको छु।
हजुर,
बुद्ध बुद्ध भइहाल्यो, या देवीमा त मै पुजारी भइहालेँ। सबैलाई मैले जाने बराबर बराबर तरिकाले माया गरेको छु।
ल है त। अब त्यो मान्ने हजुर, अनि अब धर्म मान्ने त आफ्नो इच्छा हो होइन, तर श्रमदान गर्नुलाई कुनै धर्म कुनै राजनीति हुँदैन।
हुँदैन।
ल गुरु धन्यवाद है त।
धन्यवाद।
यहाँ
हजुर।
ल
गुरुसँग नि एकदम मजाले यहाँको बारेमा भन्नुभयो होइन। भनेपछि जे धर्म माने पनि अब श्रमदान चाहिँ हजुरहरू सबैले मिलेर गर्नुपर्छ, एकजुट भएर है त।
सबै मिलेर गर्नुपर्छ। र यो चाहिने जताकतै यहाँ भूमिदेवी भएको हुनाले जुनसुकै ठाउँबाट आएर भूमिलाई चाहिने भूमि भन्ने त यिनी भूमि नै भयो नि।
यो ठाउँ चाहिँ, यो ठाउँको नाम चाहिँ वान गुरु।
वान गुरु, वान गुरुमा चाहिने भूमि ल thank you.
ल गुरु है त। ल thank you.
भगवान पूजा गरिएको भगवान देवीकै
जय।
देवी भगवानको
जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हाम्रा सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी वान ग्रुपको गुम्बा भ्याएर अहिले मन्दिरमा छौँ। तपाईँ मन्दिर प्रत्यक्ष पछाडि देख्नु भएको छ र अब हामी चर्चमा जान्छौँ। अहिले यहाँको पण्डितजी हुनुहुन्छ उहाँ।
तिम्रो नाम के हो?
आशिष गुरुङ।
आशिष गुरुङ। तिम्रो?
आर्या
अरिया तामाङ। कहाँ हो घर?
त्यो ढिलो हुने भयो क्या, हामी उता काम गर्ने
चोकमा।
चोकमा।
भयो क्या।
अनि कतिमा पढ्छौ
5मा।
तिमी? हो, आज पनि श्रमदान गर्न आएको? वा कति सानो सानो श्रमदाताहरू।
श्रमदाताहरूले श्रम।
भविष्यको दादा यिनीहरू त
यो अङ्कललाई हामीले पानी ट्याङ्क ए पानी पाँच छ ढ्यापनी दिएको थियो है, चिया बाँड्दै थियो अङ्कलले।
कहाँ कहाँबाट
ए उहाँ पहिला हप्ता देखेको हो?
होइन, 2 4 5 6 दिन भइसक्यो।
अँ हो, उहाँ देखेको है।
हो? ल यहाँ बाबु चाहिँ, हजुरको नाम?
मेरो यिनीहरू त
वान ग्रुपमा चाहिँ म फर्स्ट टाइम आएको। वान ग्रुप भन्नु चाहिँ सुनेको।
पहिले त
तपाईँ पनि भ्लग हुनुहुन्छ?
डुलुवा बिना हेर है।
ढुलो मिना त होइन होला, ढुलो मिना त होइन होला।
हो के?
राम्ररी राम्ररी नाम राख्नु।
राम्रो राम्रो नाम राम्रो भएन बाबु डुलुवा भनेको। म धेरै डुल्ने भएर के? तिमी त नाति हो, यत्रो त नाति छ, तिमीभन्दा ठुलो यत्रो त मेरो ठुलो नाति छ।
वाह,
राम्रो भएन बाबु, मेरो भ्लगको नाम राम्रो भएन।
अनि राम्रो लाग्नु, अनि राम्रो लाग्नु।
के राख्ने ल भन?
तपाईँको नाम के हो अरे?
बिना।
बिनै राख्नु।
बिना त राखेको छु त, डुलुवा बिना राखेको छु के।
तपाईँको थर के हो?
पुन हो।
बिना पुन राख्नु न, राम्रो भइहाल्छ नि।
ल आजदेखि बाबुले चाहिँ मेरो भ्लग डुलुवा राखेर राम्रो भएन रे। डुलुवा त झन् राम्रो हो नि, लखर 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 डुल्ने होइन?
तपाईँलाई मन चाहिँ लाग्यो होला राख्नु।
यिनीहरूलाई मम्मीहरूले कराउँछ नि त, डुलुवा घरमा मिल्दैन अहिले भन्छ नि त। यिनीहरू त पढ्नुपर्ने हो होइन?
देवी मन्दिरमा चाहिँ यहाँ गुरुले चाहिँ चिया खुवाउनु भयो प्रसादको रूपमा। अब हामी चिया खाँदै खाएर अर्को चर्चमा जाने है बाबु।
यस हजुर, हामी चाहिँ अब चिया खाएर फेरि
बिहान 9 बजे ब्रेकफास्ट खाएको, अलिअलि भोक पनि लागेको। ऊ त्यहाँबाट मैले त चप पनि खाएँ एउटा।
होला।
ओथो तातो तातो।
खाएर आउनु दिदी, खाएर आउँदैन म त गुलियो खाना सुगर छ मलाई।
तिमी खान्नौ?
अनि तपाईँ त केही नखाएर हामीलाई रोके
ल गुरु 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 thank you है त्यो चिया।
Thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब यो कहिले सेलाउने कहिले खाने तातोमा।
मन्दिरमा आएर यस्तो चियाको रूपमा प्रसाद खुवाउनु भयो। बिहान चाहिँ काम गर्नुभन्दा पहिला चाहिँ बिफोर गरिएन, अहिले लास्टमा चाहिँ खिच्दैछु। यहाँ पुरा झारै झार थियो होइन, अनि अहिले त पुरा सरसफाइ यस्तो थुप्रो थुप्रो देख्नु भएको छ नि, भनेपछि कति झार थियो होला, अहिले यस्तो सफा।
चर्चमा सरसफाइ गर्नु जाने भनेको त अर्को ग्रुप त्यता जानुभएको रहेछ, त्यही भएर गइएन।
ठिक छ, आराम गरिएछ है। अब चट्ट लाएर अब कान्छीलाई पनि देखाउनु पऱ्यो।
हेलो, सब्सक्राइब गरिदिनु होला।
श्रमदान गर्नु आएपछि यहाँ चाहिँ एउटा गेम हुँदो रहेछ।
60जना यहाँ 60जना होला होइन, बढी छ।
अब हेरौँ न
कस्तो हिसाबले बनाउनु भएको छ? कस्तो हिसाबले? जस्तो अस्ति हाम्रो जस्तो
त्यो नाम बोलाउने, नाम बोलाउने आउने हो कि?
हो, ल ल हुन्छ, त्यो ठिक छ।
त्यहाँ छ नि त त्यहाँ।
ल ल यस्तो छ, यो लटी चाहिँ कस्तो छ भने अस्ति हामीले साधारण यस्तै हाम्रो एसएसपी यो पार्टीले श्रमदान गरेको हाम्रो आम्ली धारा पार्कमा त्यहाँ 500 रुपियाँको यही 15 मिनट राखेको थियो।
सुन्नु भने माधवजी, त्यो कपीमा नाम लेखेँ, त्यो नाम ठ्याक्क ठ्याक्क बोलाउने छ भने आउँछ, छैन भने त्यही तरिका।
यो सेकेन्ड हो म पसेको। यो चाहिँ मेरो आफ्नै पकेटबाट दिएको है, तपाईँहरूले भ्रम नपार्नु होला। कुनै पार्टीले दियो भोलि केही लिला भन्ने होइन। मैले चाहिँ अहिले चाहिँ 50 रुपियाँ बढाएको छ, फेरि अर्को सर्वदानमा फेरि 50 रुपियाँ 100 पनि बढ्छ। त्यसो गर्दा गर्दै 100वटा 200वटा हाम्रो सर्वदान बढ्दै गयो भने त्यो हिसाबले भोलि 10,000 पनि पुग्छ, 15,000 पनि पुग्ला होइन, गर्दै गर्दै 1 लाख पनि पुग्ला होइन। त्यो हाम्रो कुनै पार्टीले दिने होइन, कुनै साथीलाई सहयोग माग्यो होइन, म आफ्नो व्यक्तिगतबाट त्यो सुरु गरे हो। जुन चाहिँ अहिले हाम्रो त्यो सबैकोमा जिरो हुन्छ होइन, जिरो पर्नेले पाइन। जसले हाम्रो श्रम संस्कृति पार्टीको त्यो लेखेको परिचय पाउँछ नि, त्यसले चाहिँ क्यास पैसा तपाईँको यो 550 रुपियाँ उहाँले लानुहुन्छ, जसले तान्यो त्यसले लाने है। ल अब उहाँ हाम्रो लेख सरज्यूले चाहिँ
जनेपछि बाबु आज श्रमदानमा उपस्थित भएको सबैले यो कुपन तान्ने होइन, अनि एकजनालाई पर्यो त्यो प्राइज। ल ल
को हुन्छ भाग्यशाली व्यक्ति है?
ल आजको विनर को हुन्छ एकछिनमा हेर्नु होला।
सम्पूर्णमा नमस्कार, मेरो नाम माधव पुन। अहिले यो हालसालै गठन भएको श्रम संस्कृति पार्टीको चाहिँ जिल्ला सचिव पनि हो र विशेष गरेर यो अहिले देशव्यापी रूपमा चाहिँ हर्क साम्पाङज्यूले चाहिँ पार्टी गठन गरेर जुन एउटा रेभोल्युसन गर्दै हुनुहुन्छ, यो माटोलाई माया गरेर, जसले चाहिँ माटोलाई माया गर्छ, जसले चाहिँ देशप्रति अगाध प्रेम छ जसको, ती मान्छेहरू जोडिएर चाहिँ अहिले चाहिँ विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा चाहिँ
उहाँले बाँड्दै जानु, सबैले च्याप्प हातमा समातेर जाने, नखोल्ने है, च्याप्प हातमा समाते, सबैले आफ्नो आफ्नो हातमा समाते, अनि मैले यहाँबाट खोल्नुहोस् आफ्नो चिट भनेपछि खोल्नुहोस्, जसमा चाहिँ के लेखेको हुन्छ,
कङ्ग्रेचुलेसन एसएसपी,
कङ्ग्रेचुलेसन एसएसपी भनेर लेखेको, त्यसले चाहिँ उहाँले चाहिँ जसले पाउनुहुन्छ उहाँले चाहिँ 550 रुपियाँ आज पाउनुहुन्छ, यो बढ्दै जान्छ,
ल है 550 कसले पाउँछ? मैले पाउँछ कि क्या हो?
पाएको छैन भने हात खडा गर्नुहोस्, हामी सम्पूर्णलाई चाहिँ व्यवस्था
बाबु च्याप्प समातेछु है। अब चिट्ठा खोल्ने
भयो। 1 2 3 ल खोल्नुहोस्।
ल है लगान्छ। जिरो जिरो। ल है कोला पर्यो है।
के पर्यो? त्यहाँ रोका हेर्दै त।
ल है कोला पर्यो।
ल है आजको हिरो को है?
के हो? जिरो। ल है ल है कान्छीलाई, हाम्रो देउरानीलाई त पर्यो के थाहा?
पर्यो क्या भाइ? जिरो।
कसलाई पर्यो?
ल ल बाँकी पऱ्यो।
उहाँलाई पर्यो। ल बधाई छ।
ल मनबहादुर मोक्तानज्यूलाई आजको यो चिट्ठा परेको छ, उहाँलाई हस्ताक्षर गरेर हाम्रो अध्यक्षज्यू र कोषाध्यक्षज्यूले हस्ताक्षर गरेर हाम्रो विनम्र अनुरोध गर्दछु।
बधाई छ है, बधाई। हामीलाई त गोलो गोलो अन्डा, गोलो गोलो अन्डा पऱ्यो के, 550 पाइएन।
सक्छु भन्ने जुन एउटा उद्देश्यले लिन चाहने जो व्यक्ति पनि यसमा कुनै धर्म कुनै जातसँग कुनै सरोकार राखेन, त्यो व्यक्तिले चाहिँ उहाँहरू दुईजनासँग सम्पर्क राखेर चाहिँ आफ्नो टोल नगर होइन, आफ्नो सामाजिक संस्थाहरू पनि हुनसक्छ होइन, उहाँ त्यतातिर चाहिँ खबर गरेर चाहिँ उहाँहरू दुईजनासँग सम्पर्क गर्न सक्नुहुन्छ है। संयोजक चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क राखेर यसमा कुनै उमेरको हदबन्दी छैन है, उमेरको हदबन्दी पनि छैन, यसमा कुनै जात धर्मसँग कुनै त्यो सरोकार पनि छैन है। तपाईँ इच्छुक जो पनि श्रम संस्था
दुईजनालाई दिने होला नि।
ल।
ल बाबु, thank you, बधाई छ ल।
प्राप्तिको संयोजक
हो। ल ल ल ल नमस्ते है।
अगाडि पछाडि अगाडि सकेर पछाडि।
र मैले बुझे अनुसारै
आदरणीय व्यक्तित्वहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, किनकि यहाँहरू आएर हाम्रो यस गुम्बा प्राङ्गणमा सरसफाइ गरिदिनु भएको छ। त्यसको लागि हामी गुम्बा परिवारको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष श्री चन्द्रबहादुर तामाङज्यूबाट हाम्रा गुम्बा अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ र सबैको इच्छा चाहिँ एकचोटि यो श्रम संस्कृति पार्टीको टी-सर्ट लगाएर चाहिँ
अहिलेको गुम्बा अगाडि चाहिँ हाम्रो फोटो सेसन हुँदैछ है, लास्ट आजको श्रमदान सकेपछि।
जय श्रमदान।
आज चाहिँ सकियो है आजको श्रमदान।
सक्यो खोइ त हाम्रो अघिको कता गयो मन्दिर कता?
यता यता।
योभन्दा विकल्प अरू केही पनि छैन।
ल बाबु बाई बाई, सब्सक्राइब है।
खतरा हुन्छ
ल बाबु बाई। ल साथी हो, आजको फाइनली होइन श्रमदान कार्यक्रम पनि सकियो। अब लास्टमा चिट्ठा सिट्ठा पनि उडाइयो, हामी त जिरो भयो होइन। अब हामी घरतिर लाग्दैछौँ है त। टी सर्ट पनि दामी छ। साथी हो, आजको श्रमदानको ब्लग यहीँ अन्त गर्न चाहन्छु है त। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। Bye bye. जाने बाबु?
अब एकछिन उतानिर मिटिङ बस्ने अरे यताको, अनि त्यो मिटिङ सकेर अनि
ल अहिले चाहिँ टिकटक बनाउने क्रममा हाम्रो लेखे मामा र चाहिँ बिना भाउजूले चाहिँ अभिनय गर्दै हुनुहुन्छ।
1 2 3 go।
ताली।
मेरो एक्टिङै छैन
होइन, भाउजूको त झन् भाउजू तपाईँको झन् एकदम पिर्लास पारेर आउनु।
भएन।
भएन।
टिकटक बनाएको अलि अँध्यारो भयो क्या। श्रमदान सकेर होइन हिँड्ने बेलामा चाहिँ फेरि यहाँ एकजना बाबुले चाहिँ खाजाको व्यवस्था गरेको रहेछ। अनि यहाँ एकछिन भेला हुने भनेर हामी फेरि यहाँ आएको छौँ है त। यस्तो अबे कुकुर हेर न कति मजाको। पुकुलु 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 पुकुलु। खाजा खान आएको त सरप्राइज भयो नि त, यहाँ त खाना पो रेडी होइन। ए बाबु खाना पो रेडी होइन?
अब यो मासु भात खानु पर्दैन भन्छ कि, मासु भात खाने हो, अब काम पनि गर्ने खाने पनि।
ल बाबु सुरु। ए ल ल ल हस्। पहाडको नजिक आएको त्यहाँ हो, यो जङ्गलको तल फेदमा हो हामीले आजको श्रमदान गरेको। यो ठाउँ चाहिँ यस्तो रमाइलो रहेछ भने हेर्नु, चारैतिर हरियाली वन, बिचमा बस्ती, कति राम्रो आनन्द रहेछ। यहाँ हल्का मिटिङ भइरहेछ अनि यस्तो राम्रो ठाउँ रहेछ। यो ठाउँलाई चाहिँ वान ग्रुप भन्दो रहेछन्। पिच पनि वहीँ सिमलटाँडीदेखि यहीँसम्म छ के पिच। यता पनि जङ्गलै छ, यता पनि जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल के यो ठाउँ।